कालीगण्डकी नदी एउटा चाहिँ मतलब धार्मिक आस्थाको नदी हो। हाम्रो चाहिँ एउटा संस्कार र संस्कृति बोकेको धरोहर नदी, जुन चाहिँ आफ्नै चाहिँ गतिमा आफ्नै संस्कार र सभ्यतामा बगेको नदीलाई जुन अहिले कालीगण्डकी डाइभर्सन गर्ने भन्ने छ र अस्ति मात्रै 12 गते अर्थमन्त्रीजीले चाहिँ लुम्बिनी प्रदेशको बुटोलमा यसको डाइभर्सनको कार्यालय स्थापना गर्ने भएर कार्यालयको उद्घाटन भन्ने सुनियो। त्यसले हामीलाई झन् चाहिँ एउटा चुनौती थपिएको अनुभूति भएको छ। विशेष गरेर रामदीदेखि तल 10वटा पालिका चाहिँ छौँ। यी सबै पालिकाका तटीय क्षेत्रमा बस्ने बासिन्दाहरू यो विषयमा अहिले चाहिँ बडो चाहिँ चिन्तित भएको अनुभूति हामीले गरेका छौँ। वास्तवमा कालीगण्डकी नदी जुन अहिले रामदीमै ड्याम बनाएर रामदीदेखि डाइभर्सन गरेर त्यहाँ 9 मिटरको डायमिटरको चाहिँ सुरुङ मार्गबाट करिब करिब 25 किलोमिटर को दूरीमा तिनाउ नदीमा खसाल्ने र त्यहाँ चाहिँ ड्याम बनाउने र केही चाहिँ जलविद्युत र सिँचाइ गर्ने भन्ने भनिएको छ। यसले त्यो क्षेत्रका केही वर्ग समुदाय र त्यो त्यहाँको चाहिँ मतलब भूगोललाई फाइदा गर्ला, तर त्यहाँदेखि रामदीदेखि तल हुने 10वटा पालिकाका क्षेत्रहरू जो चाहिँ मतलब एउटा उर्वर भूमिहरू छन्, जो चाहिँ यसैमा यही कालीगण्डकीमा आत्मनिर्भर भएर बसेका विभिन्न पेसा व्यवसाय गर्ने मान्छेहरू छन्, तिनीहरूलाई यसले चाहिँ ठुलो असर पारेको हुन्छ। त्यो मात्रै नभएर एउटा चाहिँ यसले पार्ने प्रभावका कुराहरू जस्तै कालीगण्डकी नदी डाइभर्सन भएपछि के हुन्छ त, आखिरी नदीबाट बगेर गएका केही पानीका भागहरू चाहिँ जाने हो भन्ने हाम्रो चाहिँ साधारण चाहिँ सोच छ। त्यसले गर्दा मान्छेहरूले त्यो बुझेको पनि छैन। वास्तवमा कालीगण्डकीको पानी रामदीदेखिको पानी डाइभर्सन गर्दा त्यसको पानीको लेभल, रामदीमा भएको पानीको जुन ठाउँबाट हामी डाइभर्सन गरिन्छ त्यो ठाउँको लेभल र यहाँ अहिले रामपुरसम्मको आउँदा र देवघाटसम्म पुग्दाको पानीको लेभलको चाहिँ मतलब सतह कहाँ हुन्छ, त्यसले चाहिँ हामीलाई पार्ने असरका कुराहरू जस्तै अहिले हामी यो रामपुरमा छौँ भने रामदी भनेको धेरै माथि छ। आज यो रामपुरमा यहाँ चाहिँ हामीले जुन डिप बोरिङ गरेर पानी खाएका छौँ त्यो पानीका चाहिँ मुहान सुक्न सक्छ। यहाँका यत्रा उर्वर भूमिहरू छ, यी सबै चाहिँ भूमिहरू चाहिँ सुक्खा हुन सक्छन्। यहाँ हुने जुन चाहिँ मतलब एउटा वातावरणीय प्रभाव हो त्यसमा प्रभाव पार्न सक्छ। यसले मैले भन्न खोजेको यो यदि चाहिँ यो हावापानीको कारणले गर्दा एउटा मोबाइल क्लाइमेट जुन चाहिँ परिवर्तन हुन्छ, यसले चाहिँ ठुलो असर पार्छ। तपाईँलाई थाहा छ मनाङमा बस्ने मान्छेको उसको शारीरिक बनावट, उसको चाहिँ रहनसहन, उसले वेशभूषा, उसले बोल्ने भाषाहरू कति फरक पर्छ भनेको त्यो मोबाइल क्लाइमेट। त्यहाँका चाहिँ मतलब अरू आर्य जातिका मान्छेहरू त्यहाँको उस्तै प्रकारले मङ्गोलियन फेसका देखिन्छन् भने अरू चाहिँ तराई क्षेत्रमा बस्ने मान्छेहरू पनि त्यसको रूपहरू, रङहरू, बोलीचाली नै फरक पर्छ। त्यसले गर्दाखेरि यो कालीगण्डकी नदी डाइभर्सन गर्दा जाँदा सबैभन्दा पहिला त यसले मोबाइल क्लाइमेटको कुराहरू पर्छ। यहाँ पाउने बिरुवाका पातहरू अहिले जुन किसिमको एउटा रुखहरू छ त्यसका रुखहरूको चाहिँ रङ परिवर्तन हुन सक्छ, रुखबाट पाइने फलहरूको चाहिँ मतलब स्वादमा फरक पर्न सक्छ, हामीले यहाँ अन्न उब्जाउने गर्ने अन्न बालीहरूमा चाहिँ फरक पर्न सक्छ, हामीहरूको बोलीचालीमा फरक पर्न सक्छ। यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ फरक पार्छ, नम्बर 1। नम्बर 2, हाम्रो चाहिँ एउटा चाहिँ मतलब धरोहर जो चाहिँ अहिले मैले भने कालीगण्डकी नदी विश्वको एउटा मात्रै नदी जुन चाहिँ शालिग्रामको शिला पाइन्छ, धार्मिक संस्कारसँग बढेको के अरे जोडिएको नदी र विश्वको एउटा चाहिँ मतलब सबैभन्दा अग्लो खोँच बनाएर बगेको नदी, यसको आफ्नै किसिमको महत्त्व छ। अहिले यहाँका मान्छेहरू यो चाहिँ कालीगण्डकी स्नान गर्नको लागि कालीगण्डकी तटीय क्षेत्रमा रामदीमा त्यत्रो चाहिँ धाम छ, त्यहाँदेखि मुन्तिर सयौँ हजारौँ चाहिँ मतलब यस्ता कालीगण्डकीको तीरमा बसेका चाहिँ मतलब भएका थुप्रै चाहिँ मतलब मठ मन्दिरहरू छन्, त्यहाँ आउने पूजाआजा गर्ने धर्म र संस्कारसँग जोडिएका छन्। हामी मर्दादेखि लिएर जन्मिँदादेखि लिएर मर्दासम्मको जुन किसिमको हाम्रो कालीगण्डकी नदीमा हामीले चाहिँ स्नान गर्ने कुराहरू हुन्छ, ती सबैसँग जोडिएको एउटा चाहिँ धार्मिक कुराहरूलाई समेत यसले प्रभाव पार्छ। त्यसले गर्दा हामीले के अनुरोध गरेका छौँ भने कालीगण्डकीको नदी यत्रो धार्मिक संस्कारसँग जोडिएको नदीलाई चाहिँ यो डाइभर्सन गर्न हुँदैन। यदि चाहिँ तराईका भागहरू, हामी त विरोध पनि होइन, विकासको विरोधी पनि होइनौँ, यदि कालीगण्डकी नदीलाई डाइभर्सन गर्ने जुन खर्च छ हामीले देखेका छौँ तिनाउ नदीले कति क्षति बनाएको छ, त्यहाँको पानीहरूलाई चाहिँ मतलब पानीले अहिले चाहिँ बुटोलका केही भागहरूमा कतिपय चाहिँ यो बाढी के अरे यो वर्षाको बेलामा थुप्रै क्षति भएको छ। कमसेकम त्यही पानीलाई चाहिँ सञ्चित गरेर ती ड्याम बनाएर त्यहाँ राखियो भने जलविद्युत पनि त्यहाँ निकाल्न सकिन्छ र चाहिँ सिँचाइ पनि त्यहाँबाट गर्न सकिन्छ। तराईका 80% भूभागहरू चाहिँ सिँचाइ भइसकेका छन्।
हामीले बुझेअनुसार भनेदेखि ती 20% चाहिँ पानी के अरे सिँचाइ गर्नको लागि, त्यो भूमि सिँचाइ गर्नको लागि काली गण्डकीको यो नदीलाई चाहिँ किन बङ्गाउनु पर्यो? त्यहीँ भएका चाहिँ साधन स्रोतहरूलाई प्रयोगमा ल्याउन सकियो भने पनि सबै कुरा पुग्छ। त्यसले गर्दा हाम्रो अनुरोध छ, हामी तल्लो तटीय क्षेत्रसँग कुनै समन्वय नगरिकन पब्लिक एसेसमेन्टका कुराहरू हुन्छ, यहाँको पब्लिकसँग चाहिँ म कुनै समन्वय नगरिकन, यहाँका कुनै राजनीतिक दलका साथीहरूसँग समन्वय नगरिकन, कुनै राजनीतिक दलहरूसँग के अरे जनप्रतिनिधिहरूसँग समन्वय नगरिकन एकाएक कुनै एउटा व्यक्ति विशेषले आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि राज्यको धुकुटी सिद्ध्याउने गरी यत्रो चाहिँ बजेट विनियोजन गरेर जुन किसिमको एउटा यो कार्य भएको छ, यो चाहिँ एउटा वास्तवमा यो देशकै चाहिँ ठुलो क्षति हो जस्तो मलाई लाग्छ। यो संस्कार र सभ्यतालाई चाहिँ असर पर्ने गरी चाहिँ जुन किसिमको कार्य भएको छ, यसमा रामपुर नगरपालिका घोर चाहिँ मतलब निन्दा गर्दछ। यो चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ जुन किसिमको निर्णय छ त्यो निर्णय फिर्ता गर्नको लागि पनि म मात्रै होइन, हामी रामदेवदेखि तलका 10वटै पालिकाका सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू र तटीय क्षेत्रमा बस्ने सबै नागरिकहरूको चाहिँ आह्वान छ। यदि चाहिँ यो चाहिँ मतलब सुधारिएन भने, यत्रो चाहिँ मतलब विरोध गर्दा गर्दै यत्रा जनताको चाहिँ मतलब आवाजका कुराहरू उठ्दा उठ्दै पनि यो कुराहरू सुनिएन भने हामीहरू जुनसुकै चाहिँ मूल्य चुकाउनु परे पनि हामी चाहिँ तयार छौँ। हामी कालीगण्डकी नदीलाई डाइभर्सन गरेर जान चाहिँ दिँदैनौँ।
गुरुकुलको कहाँ हिँडेको सुतेर उता? पानी जहाज पनि गएको उनीहरू।
नेपाल सरकारको वार्षिक नीति तथा आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम अनुसार जुन यो कालीगण्डकी–तिनाउ डाइभर्सन परियोजना सञ्चालन गर्ने जुन कार्यक्रम अगाडि सारेको छ, यसमा रम्भा गाउँपालिका गम्भीर ध्यानाकर्षण भएको छ र यो कुनै पनि हालतमा यो परियोजना सञ्चालन गर्न हुँदैन, यसले दूरगामी असर पार्छ भन्ने हाम्रो मान्यता छ। अनि यसमा चाहिँ सबभन्दा पहिलो कुरो त यो रामदीदेखि देवघाटसम्म यो नदी भन्ने बित्तिकै कालीगण्डकी नदी विश्वमा सबैभन्दा महत्त्वपूर्ण इतिहास बोकेको धार्मिक एवं ऐतिहासिक नदी हो। यसको व्याख्या विश्लेषण हाम्रो चाहिँ पूर्वीय दर्शनमा विभिन्न पुराणहरूमा व्याख्या विश्लेषण गरिएको छ। यो यस अर्थले पनि यो नदी डाइभर्सन गर्न हुँदैन भनिएको छ कि यसमा धार्मिक एवं आन्तरिक पर्यटकहरू अत्याधिक भित्र्याउन सकिरहेको छ र भोलि यदि यो डाइभर्सन भयो भने यो रामदीदेखि लिएर देवघाटसम्म रहेका ऐतिहासिक धरोहरहरू चाहिँ नष्ट हुन्छन्। तसर्थ हामीले यो गर्न हुँदैन भन्ने कुरो पहिलो मान्यता हाम्रो यो छ। दोस्रो कुरो, अब यसबाट पर्यटकीय क्षेत्रमा पर्ने प्रभाव, जुन कुरा हामीले ऱ्याफ्टिङ सञ्चालन गर्ने, पानी जहाज सञ्चालन गर्ने लक्ष्यका साथ हाम्रो यात्रा अगाडि बढेको छ। पानी डाइभर्सन भइसकेपछि यो पनि अवरुद्ध हुन्छ, यस अर्थले पनि सञ्चालन गर्न हुँदैन। तेस्रो कुरो, जब हामीले यो क्षेत्रबाट जब पानी डाइभर्सन भएको अवस्थामा यो क्षेत्र मरुभूमि तुल्य हुन्छ, वातावरणमा प्रतिकूल असर पर्छ, त्यसले गर्दाखेरिमा पनि यो लान हुँदैन भन्ने सो तेस्रो कुरो छ। भने चौथो कुरो अब हामीले के भनेका छौँ भने यस क्षेत्रमा यो नदीलाई नै आधार बनाएर लिफ्ट खानेपानीहरू, लिफ्ट सिँचाइहरू सुरुवात भइरहेका छन्, सञ्चालन भएका छन्। यो सबै अवरुद्ध हुन्छ र यो क्षेत्रमा चाहिँ ठुला ठुला उर्वरयुक्त भूमिहरू रहेका छन्। त्यहाँ चाहिँ हामीले सम्भावना यही नदीलाई हेरेर हामीले चाहिँ लिफ्टको योजनाहरू विभिन्न ठाउँमा प्रारम्भिक सर्वे गर्ने, डिपिआरहरू तयार गर्ने जस्ता क्रियाकलाप हामीले अगाडि सारेका छौँ। यो पनि अवरुद्ध हुने हुन्छ। त्यसर्थ यी विविध कारणले गर्दा यो जुन अहिले नेपाल सरकारले यो कार्यक्रम परियोजनाको अगाडि सारेको छ, यसमा गाउँपालिकाको हाम्रो पूर्ण असहमत छ। हामीले यसलाई कुनै पनि हालतमा चाहिँ यो सञ्चालन गर्न हुँदैन भनेर हामीले चाहिँ गर्न मिल्दैन, गर्न हुँदैन भनेर हामीले चाहिँ नेपाल सरकारलाई ध्यानाकर्षण गराएका छौँ। आज मात्रै विज्ञप्ति जारी पनि गरेका छौँ। हामीलाई विश्वास छ नेपाल सरकारले यसलाई चाहिँ पुनरावलोकन गर्नेछ र यसमा चाहिँ त्यो सञ्चालन हुन गर्ने छैन भन्ने पनि विश्वास पनि हामीले लिँदै नेपाल सरकारलाई यो कुनै पनि हालतमा यो कार्यक्रमलाई अगाडि नबढाउनका लागि विशेष अनुरोध ध्यानाकर्षण गराएका छौँ। यही कुरा हामीले विज्ञप्ति मार्फत जारी गरेका छौँ।
युवराज सारू। कति कक्षा पढ्छौ बाबु?
अहिले 7मा जानु पाइहाल्यो।
7मा जाने पालो हो। यता हेर न। ए, गण्डकीमा दिनदिनै आउँछौ खेल्न?
होइन, आज अङ्कलसित।
ए।
ए अचेल त गाईबस्तु पाल्न कम भएर त होला नि घाँस यस्तो बढेको।
रामपुर नगरपालिका वास्तवमा जुन दिन हामीले सुन्यौँ कालीगण्डकी डाइभर्सन हुने भन्ने कुराहरू सुनिसकेपछि रामपुर नगरपालिकाले नै त्यसको आयोजना गरेर 10वटै पालिकाका जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू र केही कर्मचारीहरू साथीलाई बोलाएर रामपुर नगरपालिकामै एउटा चाहिँ हामीले ठुलो चाहिँ मतलब भेला गऱ्यौँ र हामीले 14वटा एउटा चाहिँ घोषणापत्र पनि त्यो बेला तयार गरेका थियौँ र त्यस पछाडि हामीले प्रधानमन्त्रीलाई समेत हामीले चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाएका छौँ। गत वर्ष नै हामीले यो ज्ञापन पत्र बुझाएका छौँ। यसमा त्यही कुराहरू लेखिएको छ। कालीगण्डकीको नदी चाहिँ यो धर्म संस्कारसँग जोडिएको नदीलाई चाहिँ यसरी बङ्गाउन पाइँदैन। अरू विकल्पहरू चाहिँ एउटै नदीबाट चाहिँ सयौँ मेगावाट जलविद्युत निकाल्ने नदीहरू चाहिँ हाम्रो नेपालमा प्रशस्त छन्। ती नदीहरूबाट हामीले ऊर्जा निकाल्न सकिन्छ भने सिँचाइको नाममा यो वैकल्पिक चाहिँ मतलब विकल्प खोजेर त्यही मैले भनेअनुसार तपाईँको तिनाउ नदीलाई ड्याम बनाएर बर्खाको पानी अथवा हिउँदको पानीलाई कलेक्सन गरेर पनि सिँचाइ गर्न सकिन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा हामीले चाहिँ यहाँ पर्ने धार्मिक कुराहरू, यहाँ पर्ने पब्लिक एसेसमेन्टका कुराहरू, इकोसिस्टमका कुराहरू, यी सबै चाहिँ मतलब वातावरणीय प्रभावका कुराहरूदेखि लिएर यहाँका जनावर, जङ्गली जनावरहरू, जङ्गलमा बस्ने जनावर, पानीमा बस्ने चाहिँ मतलब जलाशय, जलाचरहरूदेखि लिएर सारा सबैलाई चाहिँ असर पर्ने कुराहरू भएको हुँदाखेरि यसलाई चाहिँ हामीले यो कुरा समेत समावेश गरेर हामीले प्रधानमन्त्रीलाई समेत हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हामीलाई लाग्छ उहाँ यस विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण हुनेछ। हामी विकासको विरोधी चाहिँ होइनौँ, तर विकासको नाममा यहाँका हजारौँ हेक्टर जमिनहरूलाई सुक्खा बनाएर यहाँका लाखौँ लाख जनताहरूलाई चाहिँ एउटा मरुभूमिमा चाहिँ मतलब राखेर यहाँका भएका यस्ता चाहिँ मतलब वन्य जन्तुहरू, जङ्गली जीवजन्तुहरूलाई चाहिँ मतलब असर पर्ने गरी यहाँ चाहिँ लान पाइँदैन। त्यसले गर्दाखेरि हामी यो विकल्पका कुराहरू हामीले दिएका छौँ। तपाईँहरूले अरू कुनै विकल्प खोज्न सक्नुहुन्छ र यहाँको नदीहरूलाई चाहिँ गर्न पाइन्न भने हाम्रो त यही नै हो। तिनाउ नदीमा झराल्ने कुरा आएको छ। यो 9 मिटर डायमिटरको पानीमा भनेको कति क्युसेक पानी जान्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। कति छिटो कति धेरै पानी जान्छ। तपाईँलाई लाग्छ हामीले हिउँदमा त हाम्रो चाहिँ कालीगण्डकीमा करिब करिब 5 क्युसेक पानी पनि हुँदैन भने अहिले बर्खामा करिब करिब अलि बढी चाहिँ होला। त्यो 9 मिटर डायमिटरमा पानी चाहिँ सुरुङमारोभित्र लाँदाखेरि त रामपुरको तल्लो तटीय क्षेत्रमा जहाँसम्म लाग्छ रामपुरसम्मकै भागहरूमा सुक्खा हुन्छ। हामीले देखेका छौँ। तपाईँको यो कालीगण्डकी ए जलविद्युत परियोजनाको कारणले गर्दाखेरि तपाईँको रुद्रबिनीसम्म जहाँ चाहिँ 14 किलोमिटरको चाहिँ मतलब डिस्टेन्स छ त्यहाँसम्म हिउँदमा कमिला हिँडेको तपाईँ हाम्रो आँखाले देखेको छ। भनेदेखि अब त्यहाँबाट आएका अरू सहायक खोलाहरूले गर्दा अलि तल आएपछि चाहिँ गण्डकी नदीमा केही केही पानी भए जस्तो त हामीले देख्छौँ। जस्तै बडीघाट खोला आएर जोडिएको छ, रिडी खोला आएर जोडिसकेपछि मात्रै चाहिँ तल्लोमा अलिकति गण्डकीको चाहिँ पानीको भागहरू देखिएको छ। तर जुन किसिमको चाहिँ परियोजना कालीगण्डकी एमा भएको छ, मिर्मीदेखि रिडीदेखि तपाईँको रुद्रबेनीदेखि मिर्मीसम्मको भागमा तपाईँले हिउँदमा गएर हेर्नु हो भने त्यहाँ चाहिँ लास जलाइसकेपछि हामीले चाहिँ जुन हाम्रो हिन्दू संस्कार अनुसार नदीको तीरमा गएर चाहिँ मतलब एउटा चाहिँ दाह संस्कार गर्ने चलन हुन्छ, त्यहाँ चाहिँ त्यो दाह संस्कारमा गएका केही चाहिँ मतलब शेषहरू हुन्छ, त्यहाँका मतलब केही त्यस्ता चिजहरू हुन्छ, ती चिजहरूलाई समेत पखालेर चाहिँ नदीले लान नसक्ने चाहिँ अवस्था छ। भनेदेखि यो पनि त्यही अवस्था हो।
त्यही अवस्था हो जहाँ चाहिँ जलविद्युत निकाल्ने भनिसकेपछि त्यहाँ चाहिँ हामीले ताल बनाउनुपर्छ। रामदीमा ताल पक्का बन्छ र त्यो पानीहरू छेकिन्छ र हिउँदमा चाहिँ सबै पानीहरू त्यो बिजुलीको पावर पुग्नाउनुको लागि सबै पानीहरू त्यहाँ हाल्न पर्ने भएको कारणले गर्दा हामी भ्रममा पर्नु जुन किसिमको सर्टेन पर्सेन्ट 15% 20% चाहिँ 10 क्युसेक पानी चाहिँ छोड्न पर्ने भन्ने कुराहरू छ। तर त्यो अहिलेसम्मको हामीले विभिन्न तालहरू, यो त कालीगण्डकीको मात्र होइन, अरू मादी मर्स्याङदी जुन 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 ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ पानीको ड्यामहरू बनेको छ त्यहाँ पनि गएर तपाईँले हेर्नु भने कुनै पनि बेला हिउँदमा पानी छोडिएको चाहिँ हुँदैन। जति पानी छ, जति त्यहाँ पानी अट्छ त्यो पानी सबै हालिएको अवस्था छ। यो के हो भनेदेखि हामी बर्खामा यो हिलो धमिलो पानीहरू चाहिँ छोडिदिने, यसले चाहिँ त्यहाँ ड्याम भएको त्यो ड्याम खोल्दा अझै ठुलो क्षति हुने र चाहिँ मतलब हिउँदमा हामीले चाहिँ पिउने पानी समेत चाहिँ पाइँदैन। यो चाहिँ हामीले बुझ्न जरुरी छ। हामीले सबै यहाँका चाहिँ मतलब जनताहरूलाई गाउँ जुन चाहिँ यो अलिकति लेक बेल्टमा हुनुहुन्छ, अलिकति दूर दराजमा हुनुहुन्छ, यी सबै कुराहरूलाई बुझाउन सकियो भने र चाहिँ साँच्चै चाहिँ यसले पार्ने प्रभावका कुराहरू बुझाउन सकियो भनेदेखि यो चाहिँ ठुलो चाहिँ मतलब गम्भीर विषय चाहिँ बन्छ भन्ने मलाई लाग्छ।
ल।
वास्तविक लान हुँदैन। यो भेगको जनताको कुरा बुझ्दा र यो भेगको जुन अहिलेको हरेक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र यहाँको उपयोग यो गराउनु पर्छ यताको भेगमा। जस्तै सुक्खा जमिनहरू यता प्रशस्त छन्, खानेपानीको समस्याहरू छन्, यता जस्तै भूमिगत खानेपानीहरू निकाल्नु परेको छ। यदि कालीगण्डकीको पानी तिनाउतिर लैदिने हो भने मलाई लाग्छ यहाँ अहिले निक्लिरहेका बोरिङहरू भूमिगत पनि पानी बन्द हुन सक्छन् र यो क्षेत्रै अहिलेभन्दा नि बढी सुक्खा र यो क्षेत्रै जोखिममा पर्छ र त्यो कारणले पनि यो पानी डाइभर्सन गरेर लान हुँदैन। र उही पृथ्वी सुब्बा गुरुङले भने जस्तै के का हिसाबले लाने त, यो 50 मेगावाट विद्युत ननिक्लिँदैमा के हुन्छ त, नेपाल अन्धकारमा पर्छ र पर्दैन नि त। त्यो हिसाबले हाम्रो चाहिँ यो क्षेत्रमा कुनै हालतले पनि यो क्षेत्रका जनताले अन्तिमसम्म पनि लडेर त्यो पानी रोक्नु नै पर्छ।